सञ्चार माध्यम र एकछिन ल सयौँ घाइते भएको र अर्बौंको व्यक्तिगत सार्वजनिक सरकारी सम्पत्ति लगायत भौतिक पूर्वाधार क्षति भने होइन। ल पक्नुहोस्, पानी ल्याइदिनु न। 23 गतेको घटनामा दिउँसो शान्तिपूर्ण प्रदर्शन निस्किया प्रहरीको घेरा तोड्दै संसद भवनतिर अगाडि बढेपछि प्रदर्शनकारीमाथि अन्धाधुन्दा गोली चल्दा सोही दिन दर्जनमाथि नेपाली नागरिकको मृत्यु भएको देखिन्छ। मृतक तथा घाइतेमाथि 7-8 गोली समेत लागेको देखिन्छ। यसबाट के प्रश्न हुन्छ भने उक्त दिन निशस्त्र रहेका आन्दोलनकारीमाथि स्वचालित मेसिन गन वा अर्को हतियार प्रयोग भएको देखिन्छ। बस्नु। गोली चलेको देखिन्छ। आन्दोलन नियन्त्रणमा लिन बसेका नेपाल प्रहरीसँग हुँदै नभएका हतियार प्रयोग भएको भनी तत्कालीन प्रधानमन्त्री लगायतले बोलिरहेका छन्। तसर्थ अन्य विश्लेषकहरूले समेत भनेकाले सो दिन कस्ता कस्ता हतियार बोकेका प्रहरी थिए, कुन कुन हतियारबाट कुन गोलीबाट चाहिँ त्यहाँ नागरिकमाथि प्रहार भयो, यसको निष्पक्ष छानबिन गर्न हामी माग गर्दछौँ। यो अर्को बुँदा छ। 4 नम्बरको बुँदा इम्पोर्टेन्ट छ साथीहरू, तपाईँहरूले अलिकति यसलाई हेर्नुहोला। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सिंहदरबार जलाइदिन्छु भनेर कुनै बेला स्ट्याटस लेख्दा हजारौँ लाखौँ मान्छेले उनको पोस्टमा हाई हाई गरेका थिए। अथवा मान्छेको दिमागमा सिंहदरबार जलाइदिन्छु भनेर सोच चेतना भर्ने कार्यमा युवालाई सरकार राज्य विरुद्ध आन्दोलन गर्न उकास्ने, भड्काउने र उचाल्ने जस्ता कार्यमा मेयर बालेन्द्र शाहको प्रत्यक्ष संलग्नता छ। आन्दोलनको बीचमा पनि सञ्जाल मार्फत आक्रोशित युवालाई उचाल्ने, भड्काउने, आगोमा घिउ हाल्ने कार्यमा लाग्ने आक्रोशित भिडलाई प्रधान सेनापतिसँग वार्ता गर्नु भन्ने, आफ्नै कानुनी सल्लाहकार ओमप्रकाश अर्याल मार्फत चलखेल गर्ने, जेनजेड पुस्ताको उमेरभित्र नपरे पनि प्रधान सेनापतिको सँगको बैठकमा सहभागी हुने, आफ्नो कानुन व्यवसायले मन्त्री बनाउने, कति सरकार प्रमुखसँग मन्त्री लगायत भाग खोज्ने, सरकारमा हस्तक्षेप गर्ने र अमेरिकी युथ काउन्सिलको नाममा नेपालमा गतिविधि गर्ने लगायत कार्यहरू यिनले गर्दै आएका छन्। अत भाद्र 23-24 को आन्दोलनका मुख्य रूपमा पर्दा पछाडिबाट बालेन्द्र शाहले नै नेतृत्व गरेको हुँदा यो आन्दोलन प्रकरणमा, तोडफोड प्रकरणमा काठमाडौँ मेयर बालेन्द्र शाहलाई तत्काल पक्राउ गरी आवश्यक कारबाही गर्न माग गर्दछौँ। त्यस्तै राष्ट्रपतिद्वारा अवैधानिक रूपमा कथित सरकार प्रमुख भएकी सुशीला कार्कीले समेत विगतमा जेलमा भएका कैदी रवि लामिछानेलाई को पक्ष लिँदै सरकारको विरोध गर्ने, अराजक गतिविधि गर्नेलाई विद्रोह गर्न उक्साउने, अदालतको आदेश विरुद्ध बोल्ने, जेनजेड आन्दोलनकारीको नाममा विध्वंस मचिँदा समेत एक शब्द नबोल्ने जस्ता कार्य गरेकोले यी सुशीला कार्कीलाई समेत आवश्यक कारबाही गर्न माग गर्दछौँ। अब एक दुईटा बुँदा पढेपछि म यसलाई अन्त्य गर्छु, तपाईँहरूले विज्ञप्ति हेर्नुहोला अहिले पछि। त्यस्तै 23 गतेको जेनजी आन्दोलनमा गोली लागेर निहत्था नागरिकको ज्यान गएकोले अविलम्ब तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, गृह सचिव, आइजिपी, भ्याली प्रहरी प्रमुख, सिडिओ लगायतलाई तत्काल गिरफ्तार गरेर आवश्यक कारबाही गर्न माग गर्दछौँ। लास्टको दुईटा बुँदा पढ्छु म, अब 15 बुँदा छ, धेरै गर्दा समय बर्बाद हुन्छ। ल अब म दुईटा मात्रै पढ्छु। ल 65 वर्ष कटेका सम्पूर्ण नेताहरूलाई स्वच्छतापूर्वक सक्रिय राजनीतिबाट सन्यास लिन जेन जेड वाइएक्स पुस्ताको अभिभावक भएर कार्य गर्न पनि हार्दिक अनुरोध गर्दछौँ। 2046 सालदेखि यता सत्ता, शक्ति, सार्वजनिक पदमा रहेका सम्पूर्ण व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न उच्चस्तरीय आयोग एवं छानबिन समिति बनाउन सम्माननीय राष्ट्रपतिज्यूको ध्यानाकर्षण गर्न चाहन्छौँ। 24 गतेको आन्दोलनमा नेपालको प्रशासनिक निकाय, सिंहदरबार, सर्वोच्च अदालत जस्ता निकाय जलेर खरानी हुँदा ड्युटीमा रहेका नेपाली सेना, सशस्त्र प्रहरी उल्लेखित निकाय बचाउन नसकेकोले नैतिकताको आधारमा राजीनामा दिन तथा कसको योजना र मिलेमतोमा घटना घटेको हो यो विषयमा छानबिन गर्न माग गर्दछौँ। धन्यवाद। प्रेस विज्ञप्ति मैले वाचन गरिसकेको छु।
यसै गरी जेनजेडको तर्फबाट हाम्रो राजेन्द्र टोकाया भाइलाई म आसन ग्रहण गर्न अनुरोध गर्दछु। उहाँले चाहिँ शहीद परिवारहरूलाई पनि धेरै सहयोग गर्नलाई समन्वय गर्नुभयो। घाइतेहरूलाई पनि विभिन्न हस्पिटलमा गएर उहाँले चाहिँ केयर गर्नुभएको छ। उहाँकै कारण वीर हस्पिटलमा गएर मैले 4 जना घाइतेहरूलाई सहयोग गर्ने मौका पाएको थिएँ। कोही आउनुभएको छ शहीद परिवारको? ल ठिकै छ, उहाँहरूले हिजै आशीर्वाद दिइसक्नु भएको छ, साथीहरूले अन्यथा नलिनु होला। अब कोही घाइतेहरू आउनुभएको छ? हस्पिटलै हुनुहुन्छ होला, तैपनि अब बोलाउनु त पर्यो। अब हामी कार्यक्रममा जो हाम्रो ड्यासमा हुनुहुन्छ उहाँहरूको मन्तव्य, आज म धेरै बोल्दिनँ, म लास्टमा अलिकति बोल्छु। मन्तव्य दिने क्रममा जेनवाई पुस्ताका तर्फबाट रिदम मगरज्यूलाई मञ्चमा आएर आफ्ना भनाइराख्नु अनुरोध गर्न चाहन्छु। रिदम मगरजी छोटो मन्तव्य, उहाँ छोटो बोल्नुहुन्छ, इम्पोर्टेन्ट बोल्नुहुन्छ उहाँ।
धन्यवाद। यस कार्यक्रमका चाहिँ सबै चाहिँ प्रमुख अतिथिहरू जो जो उपस्थित हुनुहुन्छ सबै माननीय अग्रज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। र आज चाहिँ मलाई चाहिँ यो रिपोर्टर्स क्लबमा चाहिँ उभिरहँदाखेरिमा चाहिँ केही कुराहरू म धेरै बोल्दिनँ है। हिजोका दिनमा जेनजीले आन्दोलन गर्यो, एउटा त्यो त उनीहरू त एउटा गोटी मात्रै भएर चलिरहेका थिए होइन। हामीले चाहिँ अब ब्याक फोर्सदेखि डिफेन्स दिएर चाहिँ उनीहरूलाई हामीले गरेकै हो, सहयोग गरेकै हो। तर चाहिँ अब समग्रमा चाहिँ जेनजी पुस्तालाई चाहिँ विश्वास गरेर चाहिँ उनीहरूको हातमा चाहिँ यो देश सुम्पिनु चाहिँ सरासर के गरेको जस्तो भन्छ नि, हो सेम त्यही हो। अबको नेतृत्व जेनजी पुस्ताले गर्न सक्दैन है। तपाईँ हामीले चाहिँ अब जेन वाइले चाहिँ यो देश हाँक्न सक्ने क्षमता र नैतिकता, स्वाभिमान र भिजन छ। त्यही भएको कारणले तपाईँ हामी अबको समय जेनजीदेखि माथिल्लो लेभलका हामी यङ जेनेरेसनले चाहिँ यो देशको भविष्य कोर्नुपर्ने हुन्छ। यतिखेर उनीहरूले त आए, अब पार्टीले किन्यो, कतिपय परिचालित छन् है। त्यो भएको कारणले चाहिँ उनीहरू चाहिँ अब हराउन सक्ने स्थिति छ। उनीहरूले चाहिँ यो देशलाई चाहिँ यो समग्रमा यसरी चाहिँ अन्धकारमा लगेर गयो, भोलिको दिनमा उज्यालो होला, यो देशको भविष्य र मुहार फेरिएला भन्यो। तर समग्रमा झन् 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 तल तल गइरहेको छ यो देशको स्थिति अहिले हेर्ने हो भनेदेखि चाहिँ। अब जेन वाइले चाहिँ यो देशको नेतृत्व ल्याउनुपर्छ। हामी जस्तो स्वतन्त्र व्यक्ति, एउटा क्रिएसन भएको, एउटा भिजन भएको व्यक्तिले चाहिँ यो देश हाँक्नुपर्छ। अहिले यत्रो यत्रो आन्दोलन भयो, 72-73 जनाको मृत्यु भयो होइन, उहाँहरूको चाहिँ शहादत भयो। तर चाहिँ उहाँहरूको रगत त के भयो त, एउटा चाहिँ बेकाममा चाहिँ एउटा कुकुर मरेको जस्तो मात्रै भयो। उहाँहरूको चाहिँ एउटा शहीद परिवारहरूलाई एउटा सान्त्वना बाहेक केही पनि छैन। अब तपाईँ हामीले यो देशको भविष्य जेन वाइले चाहिँ अब चाहिँ निर्माण गर्नेछ। यो देश तपाईँ हामीले मिलेर गर्नुपर्ने हुन्छ। पत्रकार साथीहरू धेरै हुनुहुन्छ, तपाईँहरूले पनि सही संप्रेषण गरेर चाहिँ खोजहरू चाहिँ सही सम्प्रेषण गरिदिनु होला र सत्य तथ्यलाई चाहिँ तपाईँहरूले चाहिँ बाहिर लिनु होला, पब्लिकको सामु ल्याउनु होला। कतिपयहरू दलीय दलमा चाहिँ लागेर चाहिँ दलका कुराहरू मात्रै चाहिँ जति राम्रा कुराहरूलाई पनि ढाँट्ने छोप्ने काम गर्नुहुन्छ, त्यो चाहिँ राम्रो होइन। त्यो देशको हितमा जाँदैन ती कामहरू। त्यही भएर तपाईँहरू पनि निष्पक्ष तरिकाले चाहिँ हाम्रो पत्रकारितालाई, तपाईँको पत्रकारितालाई संरक्षण गरिदिनु होला। सत्य खोज, सत्य देश र जनता तपाईँहरूले जहिले पनि प्रकाशित गर्दाखेरिमा, तपाईँहरूले न्युजहरू बनाउँदाखेरिमा देश र जनताको हितमा मात्रै रहेर काम गरिदिनु होला, तब मात्रै नै यो देशको उज्जवल भविष्य देखिन्छ। म अब यहाँ धेरै कुराहरू बोल्न चाहन्न, यहाँ धेरै साथीहरू हुनुहुन्छ है। अब धेरै बोल्ने भन्दा पनि म छाँटेर भाषण हान्ने भन्दा पनि कामलाई विश्वास गर्ने मान्छे हो है, भिजन र कामलाई विश्वास गर्ने मान्छे हो। हस् त, मेरो यही दुई कुरा म टुङ्गाउन चाहन्छु। हस्, हजुर हजुर। त्योभन्दा अगाडि त आन्दोलन त मेरो उमेर तहमा पर्दैन नि त, त्योभन्दा अगाडि त मेरो उमेर तहमा पर्दैन, किनभनेदेखि हामीले भनेको नेतृत्व मैले त्यो समयमा, किनभनेदेखि म भनेको एउटा स्वतन्त्र व्यक्ति हो होइन। उनीहरूको संस्थादेखि चाहिँ उनीहरूले संस्थाले के के गर्यो मलाई थाहा भएन, तर समग्रमा हामीले देश र जनताको हितमा भएको कारणले एउटा करप्सन रोक्नु पनि त एउटा जनताको हितमा हो नि त होइन। त्यो पनि त एउटा चाहिँ लडाइँ हो नि त, व्यथिति विरुद्धको लडाइँ हो, भ्रष्टाचारको विरुद्धको त्यो लडाइँलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, डिफेन्स दिएर हामीले त समर्थन त गर्नु पऱ्यो नि त। त्यो समर्थन हामीले गरेको होइन। यहाँ फेरि त्यो भनिरहँदाखेरिमा म हुँ अगाडि, म थिएँ भनेर म भन्दैन होइन, तर म थिएँ, हामी थियौँ, तर जेनजीको पछाडि थियौँ। किनभनेदेखि हामी जेनजीहरूलाई चाहिँ सपोर्ट गर्नेमा मात्रै थियौँ।
होइन? हिजोको दिनहरूमा हामीले पनि सपोर्ट गरेका छौँ, तर देश राम्रो निर्माण होला भनेर सपोर्ट गरेका हो नि त, होइन र? म अब मेरो कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद सबैलाई।
म अहिले लास्टमा बोलिहाल्छु, उहाँ सकिने म बोल्छु। त्यसै गरी जेनवाई पुस्ताकै तर्फबाट समाजसेवी महिला अभियन्ता निरा तिमसिनाज्यूलाई छोटो मन्तव्य राख्न अनुरोध गर्दछु।
सम्पूर्णलाई नमस्कार र आजको यस कार्यक्रमको सञ्चालक युवराज सफलज्यूलाई पनि धेरै धेरै धन्यवाद, यस्तो निर्णय लिन सक्नु भएको भएर। र अहिले भर्खरै पनि क्वेसन आउँदैछन्, हिजो किन गर्नु भएन र आज किन गर्दै हुनुहुन्छ भन्ने भन्दा पनि हिजो हामीले गर्न नखोजेको होइन, तपाईँ हामी नै विश्वास थिएन। एउटा पत्रकारलाई आफ्नो पेट पार्न मात्रै थियो र एउटा गृहिणीलाई पनि आफ्नो घरभित्र मात्रै चल्न थियो। त्यस्तो नेतृत्वमा आएका कुनै पनि पार्टी दल हिजो खराब थियो सही थियो भन्ने तपाईँ आफैले सोच्नु सक्नुहुन्छ, खराब थियो कि सही थियो भनेर। तिनी कुरा गइसक्यो, जल्नु जलेर पनि गइसक्यो। अबको कुरा के छ भने हामीले कसरी सम्हालेर लान सक्छौँ। बालबालिकाहरूको ज्यान गएको छ, त्यसमाथि खेलबाड भइरहेछ, सरकारमाथि धावा भइरहेछ। त्यो हिजोको सरकारले गरेकोमा सबै के दोषी थिए त? त्यहाँ जो दोषी थियो त्यसलाई कटघरामा ल्याउनु पर्यो भनेर एउटा मुखले मात्रै बोलेर भएन भनेर आज यसमा सबै समेटिएको छ। यसलाई नै आधार मानेर अब हामी सबै युवा अब हिजो गरिएन भनेर दोष लाउनु, एक्लै अर्कालाई दोष लाउनु भन्दा आज आएको जयन्ती पुरुष सङ्गठनसँगै हामी पनि मिलेर गयौँ भने राम्रो हुन्छ। यसमा कुनै नराम्रो त्यस्तो लेखेको छ भने तपाईँहरूले पनि विरोध गर्न सक्नुहुन्छ है। धन्यवाद। यो चाहिँ कारबाहीकै लागि हो होइन, जो दोषीलाई निर्दोष जहिले पनि निर्दोष हुन्छ, हेर्नुहोस् चाहे पार्टीगतकै भित्रको किन नहोस्, दोषी छ भने कारबाही हुन पर्यो। बाहिरको अब बाहिर विदेशी लागेको र लागेको मलाई विश्वास लाग्दैन, हाम्रो घरभित्रै लागे। अहिलेको सुशीला कार्कीज्यूको पनि गल्ती देखियो भने त्यस्तो कस्तो छ भने स्वागत नेपालज्यूले त खुलेर बोल्नु भएको छ नि, हेर्नु भएको छ, खुलेर बोल्नु भएको छ, उक्साउने भिडमा गएर उक्साउने उहाँहरू नै हो भन्नु भएको छ। अब त्यो कुरालाई प्रुफ गर्न सक्ने भने उहाँलाई कारबाही हुन्छ, नभए हुँदैन। धन्यवाद। कसले गर्ने त नेतृत्व आउँछ।
जवाफ म तपाईँलाई दिनेछु पत्रकार मित्रहरू। त्यसै गरी आफ्नो भनाइ राखिदिनु हुनको लागि जेनजेड आन्दोलनमा लागेका मृत्यु भएका शहीदहरूको परिवारलाई सहयोग गर्ने, घाइतेहरूलाई अहोरात्र सहयोग गर्ने राजेन्द्र रकाई भाइलाई म छोटो भनाइ राखिदिनु हुन अनुरोध गर्दछु। समस्त जेनजेडहरूको तर्फबाट, घाइतेहरूको तर्फबाट, शहीदहरूको तर्फबाट उहाँले बोल्नुहुनेछ।
धन्यवाद। आज यो ठाउँमा बोल्न पाउँदा पनि आफूले न्याय पाउँछौँ कि भन्ने आस्था छ। यहाँ धेरै यो ठाउँबाट धेरैले न्याय पाएका छन् र यो एउटा मन्दिर हो जसले यहाँ धेरै नेपाली दाजुभाइ बहिनीहरूले न्याय पाएका थिए। र म घाइते भाइ बहिनीहरूको म अभिभावक हो। म आज वीर हस्पिटलबाट म अहिले हतार हतारले मैले एउटाजना गार्जियन राखेको छु। 4 जनाको गार्जियन भएर म बसेको छु। 4 जना घाइतेको गार्जियन म आफै बनेको छु। र सुदूरपश्चिमको ठाउँबाट यहाँ आउन धेरै कठिनाइ छ, जुन कठिनाइले भाडाले पनि एकदमै महँगो छ। र हामीले एउटा भाइको म आफै गार्जियन छु, जुन बाजुराबाट यहाँ आउन एकदमै असम्भव छ, बर्खाको सिजनमा गाडी चल्दैन। र त्यो भाइले आज मलाई एकदमै गर्व मान्छु म, किनभने म आज 23 गतेदेखि म त्यो वीर हस्पिटलमा लागेको छु। न खान पाएको छु, न निन्द्रा छ, न भोक छ। म त्यसरी आज चारजना घाइते भाइहरूको म गार्जियन भएर बसेको छु। र म यही कुरा सरकारसम्म पुगोस्, किनभने त्यही टर्मामा आउँदा प्रधानमन्त्रीज्यू त्यहाँ आउँदा बिरामी हुने र वीर हस्पिटलमा बिरामी छैन भन्ने, त्यहाँ 9वटा गोली लागेका पनि छन्, 4वटा गोली लागेका पनि छन्, तर त्यहाँ किन आउनु भएन? प्रधानमन्त्रीज्यूलाई यो प्रश्न हो कि त्यहाँ एउटा ट्रमामा छाला गएकोलाई भेट्न जाने, त्यहाँ वीर हस्पिटलमा 4-9वटा गोली खाएको मान्छेलाई किन नआउने, मेरो यो प्रश्न छ। तपाईँ यहाँ सरकारको कुनै निकायले त्यहाँ वीर हस्पिटलमा आउनुभएको छैन। जो मनकारी दाजुभाइ दिदीबहिनीहरूले उहाँ सहयोग गर्नुभएको छ, 1000-500। जब हिजो पनि आदरणीय दाई युवराज सफल दाईले पनि सबै बिरामीहरूलाई र मृतक परिवारलाई सहयोग गर्नुभएको छ। र म भन्छु यो पीडित परिवार पक्षमा म बोल्न चाहन्छु, किनभने बाजुराको एउटा भाइ साजन रोकाले आमा बुवासँग पैसा नभएर वडाध्यक्षसँग 10,000 ऋण मागेर पठाउँदा मलाई धेरै गर्व लाग्छ। यति बेजोक छ कि जब अहिले हस्पिटलमा जाँदा पनि मेरो अहिले ऊ रोइरहेछ, किनभने दाइ तपाईँ नभएपछि म मर्छु होला, किनभने अरूले सहयोग गर्दैनन्, औषधि लिँदा पनि धेरै भोग्नुपर्छ। 4 दिन आइसियुमा राख्यौँ, 5 दिन एसडीमा राख्यौँ, आज वार्डमा राखेका छौँ हामीले हिजो अस्ति। त्यही भएर यो कुरा सरकारले सुनोस्, यहाँ पत्रकार साथीहरूले पनि यो कुरा एकदमै जायज छ, एकदमै गर्मी छ, जरुरी छ यो कुरा। मैले यो धेरै मलाई आफूलाई भन्ने कुराहरू धेरै थियो, तर समय मेरो छोटो हुनाले म त्यहाँ जानुपर्छ। त्यहाँ भाइहरू अर्को जिम्मामा लगाइदिएको छु, जो अरू बिरामीको पनि गार्जियनलाई त्यहाँ जिम्मा लगाउँदो कारणले म धेरै बोल्दिनँ, म जान्छु। हस्त, धन्यवाद।
धन्यवाद। उहाँले आफ्ना कुराहरू राखेर जानुभयो। निरन्तर शहीद परिवार घाइतेहरूको लागि लड्नुभयो। किन लड्नुभयो भन्दाखेरि जेनजीको नाममा आन्दोलन गर्ने असली जेनजीहरूले काठमाडौँको सिडिओ कार्यालयमा पत्राचार गरेका रहेछन्। हामी शान्तिपूर्ण तरिकाले कार्यक्रम गर्दैछौँ, हामीलाई अनुमति दिनु पर्यो भनेर चाहिँ त्यहाँ अनुमति दिनु पर्यो भनेर सिडिओ कार्यालयमा पत्र गएपछि तपाईँहरूको आन्दोलनमा कतिजना हुन्छन् त भनेर सोधनी भएछ। 200-300 हुन्छौँ होला हामी भनेर जवाफ आएछ। त्यसपछि पानी वितरण गर्न हिँड्ने हाइज्याकरहरूले देख्नुहुन्छ तपाईँ आन्दोलनमा मुकुण्ड लगाएर, कालो झोला बोकेर, मास्क लगाएर हतियार प्रदर्शन गरेका फुटेजहरू, फोटाहरू आइरहेका छन्। अनि त्यसपछि तिनीहरूले त्यो जेनजी आन्दोलनै हाइज्याक गरिसकेपछि अब प्रधान सेनापतिसँग वार्ता गर्नु भनेर काठमाडौँको मेयर बालेन्द्र शाह रेणु दाहाललाई सोध्नु नपर्ने, हर्क साम्पाङलाई सोध्नु नपर्ने, अनि अरू मेयरलाई सोध्नु नपर्ने, तर अब काठमाडौँको मेयर बालेन शाहलाई नै सोध्नुपर्ने कारण के रहेछ? देख्नुभयो होला नि, अमेरिकी युथ काउन्सिलबाट लाखौँ अमेरिकी डलर खाने, त्यसपछि लाएर जेनजीहरूलाई उत्पात मचाऊ भन्ने, नेतृत्व गर्न आउनुहोस् तपाईँ भन्दाखेरि पुच्छर लुकाएर लुक्ने दुलोमा उहाँको चाहिँ अब पुच्छर लुकाएर लुक्ने। अनि प्रधानमन्त्री बन्ने कुरा आउँदाखेरि 6 महिने हो, 6 महिनामा म किन बन्ने भन्ने। अनि जेनजेडका प्रतिनिधिहरू गएछन् उहाँ तपाईँको चाहिँ सेनाको मुख्यालयमा, दुर्गा प्रसाई र रासोपालाई सोधेर आउनुहोस्, स्टेक होल्डर उनीहरू पनि हो भनेको छ। अनि मैले केही दिनदेखि एउटा स्ट्याटस लेखिरहेको थिएँ, हानिहानेछु, यो लेखे बाबत मर्न पनि तयार छु, म भागेको छैन। बिहान मलाई दुर्गा प्रसाईजीले फोन गर्नुभयो, ल साथीहरू तपाईँहरूले ध्यान दिएर सुन्नुहोस् है, यो कुरा आउनु पर्यो। उहाँले मलाई फोन गरेर के हो सफलजी, तपाईँले त पुरा दुर्गा प्रसाईको पनि मिले मत छ आन्दोलनमा, दुर्गा प्रसाई पनि हो भनेर लेख्नु भएछ, यो त होइन नि भन्नुभयो। मैले पनि दाइ तपाईँसँग मेरो आग्रह पूर्वाग्रह केही पनि छैन, दाइ नै भन्छु, तर नेपाली सेनाको प्रमुखले दुर्गा प्रसाई र रवि लामिछानेको पार्टी रासोपा स्टेक होल्डर हो, उनीहरूसँग सल्लाह गरेर आउने किन भनेको त?
यो कुरा तपाईँले प्रश्न पार्नुहोस् भनेपछि उहाँले के भन्नुभयो भने, म राष्ट्रवादी मान्छे हो सफलजी, तपाईँलाई थाहै छ, म अब वैदिक सनातनी धार्मिक व्यवस्थामा आस्था गर्छु, बालेनलाई म आउँछु जेनजेडमा म एकैबत्ता जनाउँछु भन्दाखेरि बालेनले तपाईँ आउनु पर्दैन भनेर चाहिँ भनिदिनु भयो। बालेनले नआइज भनेर म नआएको हो भन्नुभयो। अब हेर्नुहोस् है, अब यो बालेन शाहलाई लगेर यहाँहरूले भनिदिनु होला। अनि मैले भन्छु दुर्गा प्रसाईजीलाई, तपाईँले मलाई फोन गरेर भन्नुभयो, मैले यो कुरामा प्रेस मिटमा भन्छु भनेको थिएँ, तपाईँ के आधारमा चाहिँ सेना प्रमुखका किन गए तपाईँ? तपाईँ जेनजी पनि होइन, जेनजी नभएको मान्छे सेनापतिको मिटिङमा किन जानुभयो? कि तपाईँलाई पनि प्रधानमन्त्री बन्न भनेर तपाईँ जानुभएको हो? त्यसैले गर्दाखेरि यसको जवाफ दिनको लागि म दुर्गा प्रसाईजीलाई अनुरोध गर्दछु। अब आज मैले मुख्य निशाना भनेको बालेन शाह हो। एउटा अमेरिकाबाट आएको जेलेन्स्कीलाई जेलको हावा खुवाइदिए, अहिले पनि जेलको हावा खाने, अस्ति कैदी निस्किँदाखेरि आफू निस्केर भाँड भैलो मचाउने, अहिले फेरि झोला बोकेर भित्र गएका छन्। साइनै लाउँ भने त भिनाजु पर्छ, के गर्नु? त्यो दिदीको अनुहार हेर्दाखेरि साह्रो माया लागेर आउँछ। दिदी के गर्नु, तिम्रो पोइ गतिलो परेन, तिम्रो पोइ नै गतिलो नपरिसकेपछि अब के गर्नु मैले? अब माया त लाग्छ, म कुनै त्यो ढुङ्गा पत्थर भएको मान्छे होइन, माया लाग्छ, यति धेरै लाग्छ नि, कुरा गरी साध्य छैन। तर भिनाजु गतिलो नपरेपछि त्यो भयो। म बालेन शाहलाई भन्न चाहन्छु, तपाईँ अमेरिकी युथ कमिटीको काउन्सिलको मेम्बर हो कि होइन? कति डलर खानुभयो, कति लाख करोड खानुभयो तपाईँले? तपाईँलाई थाहा छैन होला, हाम्रो आइआइबी भन्ने पनि छ। कुनै बेलामा बालेन शाह तिनकुनेको चौरमा जान्थे, चौरमा जाने, घाम ताप्ने, गाँजा खाने, ओ केटा हो भाइहरू के छ भन्ने। अनि प्रत्येक काठमाडौँवासीहरूका एक एकजना मेम्बर चाहिँ उनी कहाँ जान्थे। तपाईँको घरमा कति मान्छे छन्? यति छन्, हो ल 10 भोट छ भने 10 भोट सुरक्षित है भन्दैनौ भन्ने। 88,000 कति निकालेका थियो तिनले, ठ्याक्कै त्यतिले भोट हाले। हेर्नुहोस् अब बालेनको। अनि पहिलादेखि नै अमेरिकाबाट सञ्चालित बालेन शाह भने मैले पहिल्यै भने हो। अनि अब नेपालमा फेरि के भयो भन्दा केपी ओलीलाई सबले गाली गर्ने, एमसिसीको मतियार केपी ओली, गिरिबन्धु है। अनि त्यसपछि आएर अब प्रचण्डहरू, देउबाहरू यी सबै बुढा पुराना भए, अब नयाँ दलाल त चाहियो नि त। हो नयाँ दलालको रूपमा बालेन शाहको जन्म भएको। अनि अमेरिकी एजेन्टले यत्रो तोडफोड हुँदाखेरि मेरा प्यारा भाइ बहिनीहरू तोडफोड नगर, तोडफोड गर्नुहुन्न, आगो नलगाऊ भन्ने होइन, किन नभनेको त? अनि यो सेनापतिसँग वार्ता गर्न किन जान्छ यो बालेन भन्ने? यसको हैसियत के छ? यो दलाललाई यो देशमा बस्ने अधिकार छ? यो दलाल होइन भने मसँग टक गरोस्, म कहाँ गएर कुरा गर्नुपर्छ, म कुटिनुपर्छ कि मारिनुपर्छ कि म मर्न तयार छु। उसको जस्तो दुलोभित्र बसेर म बसेको छैन, म हिँडिराखेको छु खुलेआम, मैले कुनै सेक्युरिटी पनि लिएको छैन। अब झापड मात्रै होइन, श्रद्धाञ्जली मात्रै होइन, गोली खान तयार छु म, मलाई उ छैन। तर यस्ता नयाँ जेलेन्स्की बालेन शाह भन्ने एउटा, अब के भन्नु तिनलाई, त्यो त नभनौँ है, यस्ता मान्छेलाई युवराज सफलले अगाडि बढ्न दिँदैन। मैले पहिला भनेको थिएँ यहीँबाट, तपाईँ स्वतन्त्र नेपाली पार्टीको चाहिँ अध्यक्ष बन्नुहोस्, हर्कजी महासचिव बन्नुहोस्, मैले भनेको थिएँ। यिनीहरू तपाईँको चाहिँ अब विदेशीको चाकरी गर्नु परिरहेछ। हर्कजी बिचरा विदेशीसँग त यिनको साँठगाँठ छैन है। अब ढुङ्गा बोक्दा, माटो बोक्दा, गिटी कुट्दा फुर्सद छैन, यिनले कहाँबाट विदेशीसँग कुरा गर्नु? अनि अस्ति प्रधान सेनापति कार्यालयबाट के भएछ भने प्रधानमन्त्री बनाउने हो भनेछ। ए भाइ, नेपालको संविधान कुन चाहिँ संविधान छ? सेनापतिले प्रधानमन्त्री नियुक्त गर्छ। हिजो हिजो राजाहरूको पाउ मलेर दाम चढाएर प्रधानमन्त्री बन्ने प्रचलन थियो। अनि हर्कजी पनि दौडेर आउनुभएछ। उताबाट सागर ढकाल भन्ने एउटा अवसरवादी हरिलट्ठु त्यो पनि आएछ उफ्री पाफ्री गरेर। अनि मैले भने भदौ महिनामा देउसी खेलेर दक्षिणा पाइन्छ त? सैनिक मुख्यालयमा गएर ए मलाई प्रधानमन्त्री बनाऊ देउसी रे भन्न गएछन्। अब सेनापतिहरूले भनेर पठाएछन्, ए त उनीहरू तिन लडाइँ भयो है, फेरि हानाहान भयो, हेट तपाईँहरू आफ्नो लिडरै रहन्छ तपाईँहरूको, तपाईँ हानाहान गर्नु त आफू आफू लड्ने, जानुहोस् तपाईँ, भोलि आउनुहोस् पर्सि आउनुहोस् भन्दैछ। त्यसपछि तपाईँको चाहिँ के भयो भने हाम्रा जेनजी पुस्ताहरू बिचरा उहाँहरूलाई म फेरि पनि सम्झिन्छु, उहाँहरूसँग मेरो सम्मान छ, किनभने जेनजी पुस्तालाई यो सबै कुरा बालेन भन्ने एउटा हरिलठकले नेतृत्व गरेको छ, अनि सुशीला कार्की भन्ने अर्को हरिलठक नि, यसको दम छ भने लगेर थुन मलाई। यहाँ कत्रा कत्रा जनताबाट निर्वाचित प्रधानमन्त्रीले त मलाई केही गर्न सकेनन्, अनि यस्ता काकताली परेका चिट्ठा परेकाहरूले के गर्न सक्छ यिनले? यिनको दम छ त मलाई थुन्ने, यो एउटा गाई काट्नुपर्छ भनेर हिँड्ने, अमेरिकी डलर खाने, यो मलाई गृहमन्त्रीको दम छ त मलाई छुन्ने? हिजो रवि लामिछाने सबैभन्दा धेरै मत लिएर आएका मान्छेले त मलाई थुन्न सकेनन्, अनि यस्ता फटाहरूले थुन्न सक्छन् त? अनि के भयो भने बालेन शाहले यहाँ सबै जिम्माले संसदमा आगो लाउँछु भने, सिंहदरबारमा आगो लाउँछु भने दुनियाँ भने, अनि यिनीहरू सुशीला कार्की, बालेन शाह यस्ता व्यक्तिहरू सबैजना बसेर चाहिँ अब सुशीलालाई जसरी पनि प्रधानमन्त्री बनाउने भनेर उहाँहरूले उम्मेदवार खडा गर्नुभयो। अब आन्दोलन कसरी अगाडि बढाउने त भन्दाखेरि आन्दोलन अगाडि बढ्न त विद्यार्थीलाई मार्नै पर्छ है। विद्यार्थी र युवालाई मारेपछि त्यसपछि आन्दोलन एकदम रफ्तारमा अगाडि बढ्छ अनि हाम्रो स्वार्थ पुरा हुन्छ भनेपछि कुन चाहिँ भिजिलान्त या नेपाल प्रहरीको हो, कसले निर्दोष बालबालिका मारेको हो, त्यो हत्यारोलाई छानबिन गर्नको लागि उच्चस्तरीय समिति मैले माग गरेको हो। जसले हानेको भए पनि त्यसलाई कारवाही गर्नुपर्छ। अनि त्यो विद्यार्थीहरूलाई, स्कुल हिँडेको विद्यार्थीलाई आन्दोलनमा पठाउने कसले? बालेनले होइन, अमेरिकी युथ काउन्सिलबाट पैसा खाने अनि निर्दोष बालबालिकालाई भिड्न पठाउने, अनि बालबालिका मृत्यु भयो नि त। यो कुरा बालबालिकालाई थाहा छैन। त्यसैले जेनजेड पुस्ता सक्कली पुस्तालाई गाली गऱ्यौँ भने हामीलाई ठुलो पाप लाग्छ। हामीहरूले गति चाँडो भएपछि हाम्रा छोरा भाइ भतिजाहरूले आन्दोलन गर्न नपाउने, सधैँ हजुरबा ठिक छ, बा ठिक छ, काका ठिक छ भन्नुपर्ने, उहाँहरूले आफ्नो अधिकार खोज्नु भएको हो। त्यसैले गर्दाखेरि अहिलेको क्याबिनेट यो र सिआइएले बनाएको हो। दुर्गा प्रसाई किन त्यहाँ गए भन्ने एउटा सन्दर्भमा सुनाउँछु। रहले चाहिँ दुर्गा प्रसाईलाई प्रधानमन्त्री बनाउने कि भन्ने कुरो चलेछ। त्यसपछि सिआइएले के भन्यो, दुर्गा प्रसाई अब घोडा बोल्ने मान्छे, अब पढाइ लेखाइ कति छ त्यो त सबैलाई थाहा छ, मेरो पनि कति छ सबैलाई थाहा छ, म अरूलाई होच्याउने आएको होइन यहाँ। अब त्यो भइसकेपछि उहाँले इन्टरनेसनल डिल गर्नु पर्यो, सबै गर्दाखेरि हुन्न, क्यापेबल चाहिँ सुशीला हो भनेर अमेरिकी दलाल सिआइएको एजेन्ट सुशीला कार्कीलाई ल त प्रधानमन्त्री भइस् भनेर एउटा अँधेरो कोठामा लगेर बनाइदिएछन् कुन चाहिँले हो। अब यिनलाई के थाहा, हिजो यिनी आफैले खिलराज रेग्मी मन्त्री परिषदको अध्यक्ष हुँदाखेरि यो बन्नै पाइँदैन भनेको कुरा, यिनले लेखेको आदेश, यिनले इन्टरभ्यू दिएको कुरा जिउँदैछ, यिनले नैतिकता भुलिसकिन्। अनि एकजना जेनजी घाइतेलाई गएर मान्छे त मोटै छौ त, बङ्गाला खुस्काउनु पर्दैन भनिदिनु भएछ। अर्कोलाई गएर ए कार्की पो हो, कुन कार्की हो रे, यो के हो, कार्की नै हुनुपर्ने हो। अब हालखबर थाहा पाउनको लागि पनि अरू जात जातिको अस्तित्व छैन। त्यसैले गर्दाखेरि यो सबै षड्यन्त्र र सिआइएले गरेको हो। अन्तिममा दुर्गा प्रसाईको नाम हटाएर सुशीलालाई बनाए। यो पहिल्यै बनिसकेको थियो, यो सूची पहिल्यै आउट भइसकेको थियो। मैले सुशीला कार्की प्रधानमन्त्रीमा चयन हुनुभन्दा अगाडि 3-4 दिन अगाडि नै यो थाहा पाइसकेको थिएँ। मैले को को मन्त्री भन्छ पनि मैले भनिदिएको थिएँ। मेरो फेसबुक हेर्ने थाहा होला, कुलमाल बन्दैछ, फलानु बन्दैछ, नामै घोषणा गरिदिएको थिएँ। यो कुरा मलाई कसरी थाहा भयो त भनेपछि आइआइबीको पावर भनेको इन्टरनेसनल लेभलमा पनि छ, सूचनामा अहिलेसम्म गरेको छैन। मैले भनेको थिएँ हर्क साम्पाङको पनि नाम चाहिँ छ, तर यिनलाई ठेगान छैन भनेको थिएँ। रहले बोलाएछ शपथ खान आइज भनेर। म त नेपाली जनता हो, नेपाली नागरिक हो, मेरो शपथ त राष्ट्रपति भवनमा होला, कहाँ रहमा हुन्छ म जान्न भनेर उनी गएनन्, त्यही भएर घर गए। त्यही कारण हर्क साम्पाङ नभएको। युवराज सफललाई पनि दौरा सुरुवाल अचेल म घरमा लुकाएको छु, लाएर हिँडेँ भने म मन्त्री बनाइदिएला भने डर मर्दो छ नि यहाँ त। अब भोलि मुद्दा हाल्न पाइँदैन फेरि। हेर्नुहोस्, मन्त्री फ्याट्ट बनाइने मुद्दा हाल्ने पेसा त होइन, तर कानुनी राज्यको रक्षा गर्नको लागि युवराज सफलले मुद्दा हाल्छ। मैले 3-4 जना वकिलहरूलाई हिजो फोन गरेँ, नाम चाहिँ खुलाउनु है फेरि म। एकजनाले के भन्नुभयो, यो त असंवैधानिक हो, गैर कानुनी हो, तर के गर्नु, काङ्ग्रेस एमाले भर्खर सिद्धिया छन् माओवादीहरू, अनि कहाँ फेरि यिनलाई दिने, म चाहिँ बहस चाहिँ गर्दिनँ है भने। 3-4 जना वरिष्ठ अधिवक्ताहरू रन्थनिया छन्, तर संविधानको रक्षा गर्नु नेपाली नागरिकको कर्तव्य भएको हुनाले यो सरकार गठनको विरुद्धमा युवराज सफलले मुद्दा हाल्छ। तर तपाईँलाई एउटा कुरा भन्छु, बालेन शाहप्रति म आक्रोशित किन भएको भने तपाईँहरू यति दुःख गरेर बस्नु भएको छ, हावा कुरा गऱ्यो भने मलाई देश निकाला गरिदिनुहोस्, मलाई केही प्रब्लम छैन। संसद विघटन गर भनेको के हो भने अमेरिकाले संसद विघटन गर्ने, अनि बालेन शाहको हेर्नुहोस् तपाईँ क्रेज घट्दै घट्दै गएको छ।
अनि 2 वर्षतिर त 1.5 वर्षतिर त भोलि रवि लामिछाने जस्तै भएर जेलतिर गयो भने त नयाँ एजेन्ट त खत्तम हुन्छ। त्यही भएर अर्ली इलेक्सन गरेर अनि बालेन शाहको पार्टीलाई बहुमत दिलाएर एमसिसीको बाँकी कामहरू पुरा गर्ने चाहिँ अमेरिकाको योजना छ। त्यही योजना अन्तर्गत चाहिँ अहिले यो सरकार बनाएको। अब होइन, त्यो हुँदाखेरि बालेन शाहले चाहिँ सुशीलाको काँधमा बन्दुक राखेर ड्याङ ड्याङ पड्काइरहेछ। ल तिमीलाई गोली मलाई हान नि त, ल दम छ त, संसारमा भएको मेसिन गर्ने हान्छौ भने पनि तिमीहरू जस्ता अमेरिकी दलालहरूसँग युवराज सफल एक्लै लड्छ। मैले खुलेआम भनेको छु, यसले दलाल होइन भने म दलाल होइन भनेर देखाओस् न त। यसले अर्को प्रेस मिट गर्न सक्छ त? उसको फेसबुकबाट लाखौँजनाले हेर्छन्, त्यो बुस्टिङ गरेर चाहिँ तपाईँको कति पुर्याएको छ डलर उ गरेर हामीलाई थाहा छ। मेरो पनि लगभग 52-53 हजार फलोवर्सहरू छन् होइन, मेरो रियल हो, उसको जस्तो मैले बुस्ट गर्नु पर्दैन। अनि यस्ता मान्छे छ। यो बालेन शाहले नै तपाईँको चाहिँ संसद विघटन गर भनेको। यदि संसद थियो भने के हुन्थ्यो भने हेर्नुहोस्, मैले बोल्थेँ जेनजेड पुस्ताहरूको अनि तपाईँको जेन वाई र एक्सवाला पुस्ताको 30-30 जना मान्छेलाई सांसद बना। किनभने तपाईँको चाहिँ हिजो माओवादी केही चुनावै नलडिकन सांसद खाएको होइन, अनि माओवादीले चाहिँ भकाभक खान मिल्ने, अनि जेनजेडलाई दिन भने तिम्रो बाउको वीरता हो यो देश, जेनजेडलाई केही पनि दिन नहुने। तपाईँको चाहिँ 90 जना सांसद भएको भएदेखि अनि त्यही संसदले संविधान लेख्थ्यो, हाम्रो पक्षमा हुन्थ्यो। त्यो संविधानबाट, त्यो तपाईँको संसदबाट चाहिँ समाधान हुन्छ भनिसकेपछि डरपोकहरूले के गरे भने संसद विघटन गरे। केपी ओलीलाई धम्की दिए, राजीनामा दिस भने मात्रै तँलाई हामी उद्धार गर्छौँ, नभए दिन्नौ भने पिसाब फेर्दै गएर राजीनामा दिए तिनले। अनि अब संसद विघटनको कुरा प्रधानमन्त्रीको सिफारिसमा मात्रै तपाईँको चाहिँ राष्ट्रपतिले गर्ने हो। त्यही भएर तपाईँको चाहिँ यो अवस्था आयो जुन यो तपाईँको संसद विघटन गरियो, यो असंवैधानिक छ। एउटा आमाले आफ्नै आमाले जन्माएको बच्चाको बिहे गरिदिने, त्यसलाई चाहिँ अब मर्दाखेरि चाहिँ काजक्रिया गर्ने, अब हरेक काम गर्ने हुन्छ। अर्कोको आमालाई अधिकार हुँदैन नि त। र सिआईले टपक्क टिपेर ल्याएको सुशीला कार्कीले यो फुर्ती लगाउन मिल्छ? यिनीले त्यो नैतिक रूपमा कानुन रूपमा उहाँले त्यो सरकार गर्न मिल्दैन। अब जेनजेड पुस्ता, जेन वाई र जेन एक्स पुस्ताको बृहत भेला बोलाएर यो 65 कटेका नेताहरूलाई म भन्छु, तिमीहरू थपक्क न यो संसद छोडेर पार्टी छोडेर घर जाऊ। देश सम्हाल्न सक्दैनौ भने तिम्रा श्रीमती बच्चा बच्ची सम्हाल, काम छैन। जेनजेड, जेन वाई र जेन एक्सले अब यो देशको नेतृत्व गर्नुपर्छ। त्यही भएर हामी चाहिँ यो तिनटै तब्कालाई हामीले अगाडि बढाउँ, हामीले कसैलाई गाली नगरौँ। कुनै पनि पार्टीको डकुमेन्टमा भ्रष्टाचार गर्नुपर्छ भनेर लेखेको छैन, बलात्कार गर्नुपर्छ लेखेको छैन, भ्रष्टाचार गर्न हुन्न, सुशासनको पक्षमा काम गर्नुपर्छ भनेर चाहिँ लेखिएको छ। यो गलत गर्ने नेतालाई कोठालो समाएर थोतेर लगेर बोर्डर घटाइदिउन कुरै खत्तम नि। पार्टीलाई गाली किन गर्ने? पार्टीभित्र पनि इमान्दार युवा छन्, देशभक्ति युवाहरू छन्, उहाँहरूलाई हामीले हातेमालो गर्न अपिल गर्ने हो। त्यही भएर यो अहिलेको चुनाव हुँदैन। यो विदेशीलाई चुनाव गराउनै खोज्या भयो नि गराउलान्, विदेशीको प्लान छैन भने बङ्गलादेशमा अमेरिकी सेना आइसके रे, अब नेपालमा कुन दिन अमेरिकी सेनाले बुट हानेपछि अनि बल्ल ए हो भनेर हाम्रो कार्की बजैले अनि सातो पुत्लो उठ्छ होइन। त्यसले यो सरकार असंवैधानिक छ, संसद विघटन गरेको पनि असंवैधानिक छ होइन। कि राजाले या सेनाले चाहिँ संविधानै कोल्याप्स हाने भए चित्त बुझाइन्थ्यो, ल ल सेनाले संविधान खोल्छ भनेर। अब जेनजेडहरूको सक्कली पुस्तालाई थाहा होइन, पानी बेच्नेहरू, पानी बाँड्ने नक्कलीहरूले के गरेछन् भने हामी संहिता मान्छौँ, धर्मनिरपेक्षता मान्छौँ, हामी सबै कुराहरू मान्छौँ भनेर ल्याप्चे हानेछन्। ल्याप्चे हानेपछि अनि राष्ट्रपतिको अगाडि प्रचण्ड, देउबा, ओलीहरू सबैलाई लगेर छलफल गरेर अनि साइन गराएको, अनि यता हामीले जित्यौँ भनेर ठगहरूले भने पनि अहिले हेर्नुहोस् असली जेनजीहरू कहाँ छन्? कोहीको मृत्यु भयो हेर्नुहोस्, कोही अहिले हस्पिटलमा छन्, कोही कहाँ छन्, कोही सडकमा छन्। अनि त्यो एउटा सुदन गुरुङ भन्ने बिचरा त्यो पानी बाँड्ने भाइ, यहाँ अस्ति पनि यहाँ चाहिँ लफडा गरेर देखेँ मैले, लफडा किन गर्नु पर्थ्यो? अनि 38 वर्षको मान्छे जेनजी हुन्छ? म त यहाँ जेन वाई एक्स तिनवटाको लिड गर्न आएको, जेनजीको लागि छुट्टै ठाउँ छ, हामी त्यस्तो दाबी गर्दैनौँ। जेनजेड पुस्ता भनेको हाम्रो चाहिँ छोराछोरी हो, भतिज भाइहरू हो, उसलाई अगाडि बढाउनु पर्छ। अनि त्यो केटोलाई समाएर पुलिसका किन नबुझाएको? रक्तपात मचाउने, बारबारा फाउन्डेसनबाट पैसा ल्याउने, दलाई लामाको संस्थाबाट पैसा ल्याउने, अनि बालेन्द्र र यो तपाईँको 10 वर्ष अगाडिको साथी रहेछ, पुरानो फोटो आएको छ। यिनीहरू डलर खाएर मोजमस्ती गर्ने, हाम्रा गरिब जनताहरूलाई मार्ने, अनि हामीलाई जेनजेड भन्ने नक्कली जेनजेडहरूलाई खोजी खोजी पुलिस कहाँ लगेर बुझाए हुन्छ।
यदि अरू कसैले गर्दैन भने अब हामी गर्छौँ। अस्ति म सक्कली जेनजीहरूसँग एउटा मिटिङमा थिएँ। हाम्रो एकजना के दाहाल रे, प्रवेश दाहाल भन्ने भाइ त्यहाँ आउनुभएको थियो। उहाँलाई मैले राम्रैसँग भनेर पठाइदिएँ। मैले के भने भने आजभन्दा 12 वर्ष अगाडि 70 सालमा चुनाव बहिष्कार अभियानमा म थिएँ। यस्तोले गरेको चुनावले संविधान राम्रो बनाउँदैन, सबै कुरा सुन्नुभन्दा मानेनन्। त्यतिखेर 12 माथि म उफ्रिँदाखेरि नेताहरू चुप लागे, यी बिकेछन् भन्ने मैले सोचेँ। अहिले म 12 वर्ष पछाडि आउँदा बुढो भएँ, अहिले आउँदाखेरि तपाईँ बोल्दाखेरि चुप लाएर सुनेको छु। तपाईँले बुझ्नु भएको छैन, तपाईँको नेताले ठगहरूले बेचिसके। जेनजेड आन्दोलनमा 70 लाख के 90 लाख अमेरिकी डलर खर्च भएको भनेर इन्डियाले भनिसक्यो। यत्रो पैसा कहाँ गयो? सेनापतिले कति पायो? सशस्त्रको पुलिसले, प्रहरी प्रमुखले कति पायो? यो पैसा कहाँ खाए? त्यसैले हाम्रो निर्दोष जेनजेडहरूको ज्यान गएको छ, यो हत्याराहरूलाई छोडिन्छ? तिमीहरूले पैसा खायो होला, तर हामीले त केही खाएको छैन नि। खाएको छ त गाली, खाएको छ त अपमान, शहीदहरूले गोली खाए, अनि घाइतेहरूले गोली खाए, अनि तिमीहरू देश लुट्ने, अमेरिका डलर खाएर डकार्ने, अनि कोठाभित्र बसेर ताना बाना ताना बाना ताना बाना, यो के हो यो तरिका? त्यसले गर्दाखेरि नयाँ जेलेन्स्की बालेन शाहलाई अब खोरभित्र हालिन्छ साथी। तिमीलाई अब छोडिन्न, तिमी भाइ नै हो, मेरो भाइ नै हो तिमी। तिमी राष्ट्रवादी छौ कि भनेर मैले एकचोटि सपोर्ट गरौँ पनि भनेको थिएँ, तर तिमीबाट पार लागेन। त्यसैले अब सम्पूर्ण जेनजेडहरू, सम्पूर्ण जेनवाई जेन एक्सहरू एकजुट भएर यो देशको निकास दिउँ। 60 कटेका नेताहरूलाई सबैलाई घर पठाउँ अनि हामी अगाडि बढौँ। यदि संसद रहेको भए जेनजेड पुस्ताकै एकजना मान्छेलाई प्रधानमन्त्री बनाउन सकिन्थ्यो। जस्तै सुवाङ नेम्बाङहरू थिए, राजसभाभित्र पनि सानसानो उमेरका थिए, काङ्ग्रेस एमालेभित्र पनि थिए होला, त्यहाँबाट बनाएर 10 जना जति मन्त्री बनाइदिए भए के हुन्थ्यो? जेनजेडलाई मन्त्री नबनाउनको लागि, जेनजेडलाई सिध्याउनको लागि दलालहरूले योजना बनाएको थिए। अनि मान्छे त हतार हतार प्रतिनिधि सभा भङ्ग, प्रतिनिधि सभा भङ्ग भएपछि कहाँ कुरा गर्ने अब ल? अनि यो चोर सरकारसँग कसैले कुरा गर्न जान्छ त? यो सरकारै होइन, यो त दलाल हो, दलाल। यी दलालहरूको दम छ भने मलाई समाएर देखाऊ। हामी यत्रो निर्वाचित सरकार कतिवटा बने, कतिवटा बने, कसैले छुन सकेन हामीलाई। अनि यो दलाल सरकारले हिजो चोर सरकार भन्ने त बालेन होइन, अ चोर सरकार, अ चोर गृहमन्त्री, के छ तेरो हालखबर? गाई काटेर खान पाइन्छ त अब? ललकारछु म यो सरकारका यो कथित तपाईँको चाहिँ यो तपाईँको चाहिँ साम्राज्यवादी विस्तारवादी एजेन्टहरूलाई म ललकारछु। जस्तै अब कुलमान घिसिङ त सबैले उज्यालो नेपालका कुराहरू भन्नुहुन्छ, उज्यालो बनाएकोमा उहाँलाई म नमस्कारै गर्छु। उहाँलाई भेटेर गएर मैले भनेको थिएँ तपाईँ हिरो हो भन्दाखेरि तपाईँ हिरो हो भन्नुभएको थियो, होइन भने होइन भने भए तपाईँ प्रतिक्रिया दिनुहोला। तर कुलमानजी एमसिसीको बोर्डमा बस्नुभएको थियो, एमसिसीलाई मान्ने अमेरिकी दलालहरूलाई मात्रै मन्त्री बनाएको छ। अनि हर्कजी रोएर पाउनुहुन्छ मन्त्री? म पनि डाको छोडेर रोइदिन्छु, मन्त्री देऊ मन्त्री देऊ भनेर। पाइन्छ? पाइँदैन। देशभक्ति भएको कारण, हर्कले आफ्नो माटोलाई माया गरेको कारण यो दलालहरूले मन्त्री दिएनन्। यस्ता फन्टुसलालहरूको कुरा पत्याउनु पनि हर्कजीको मूर्खता हो। त्यसैले राष्ट्रवादी मान्छेहरूलाई मैले जहिले पनि साथ दिन्छु। यो बालेन भन्ने अमेरिकी एजेन्टलाई जहाँ भए पनि खेदाउँ। अब जेनजेडको आन्दोलनमा कति खरानी भए के भए, जेनवाईले आन्दोलन गर्यो भने त्यो बालेन साहब बस्नेवाला छैन, त्यो महानगरको त्यो बस्नेवाला छैन। यस्ता राष्ट्रपाका पार्टी कार्यालयहरू छन्, को को छन् अहिले राजावादी को कसको बाँकी भएको छ नि, त्यो स्वतन्त्र हुन्छ। अब छानी छानीकन तपाईँको चाहिँ आक्रमण भएको छ, छानी छानीकन तपाईँको चाहिँ मान्छेलाई छाती र टाउकोमा गोली हान्ने छ। अब पुलिसको ड्रेस लगाएको छ, ऐ तेरो लाइसेन्सले त तेरो नम्बर खोइ, आइडी कार्ड भन्ने कुरा छैन, भिडमा छिरो कुन चाहिँले हानिदियो त त्यो हत्यारा हो नि त। निर्दोष जनतालाई मार्न पाइँदैन। यसको सत्य तथ्य छानबिन हुनुपर्छ। यो संसद पुनर्स्थापना हुन्छ, कानुनले गर्छ, युवराज सबले रिट हाल्छ, तर काङ्ग्रेस एमाले खुसी हुनु पर्दैन। तिमीहरू दलालहरूलाई जनता अगाडि ल्याएर उठबस गरेर तिमीलाई चाहिँ मानव चिडिया घरमा राखेर तिम्रो हिसाब गर्नको लागि मात्रै संसद पुनर्स्थापना भने हो, तिमीलाई लुट्नको लागि होइन। जेनजेड पुस्ताले एक एक गरेर बयान लिन्छ, जेनवाई पुस्ताले बयान लिन्छ तिमीहरूलाई अब कारबाही गर्छ होइन। त्यसैले गर्दाखेरि अब सर्वपक्ष एउटा सभा गरेर, गोलमेच सभा गरेर चाहिँ यसको निकास लिन सकिन्छ। राजनीतिक दलहरू दसैँपछि उनीहरू अब अहिले टाउको उठाइसके, कोनी कोनी को कोहरू टाउको उठाइसके, पार्टीहरूको जुलुस सुरु भएको छ। अनि पार्टीले राजनीति नै गर्न पाउन हुँदैन भन्ने के यो राजाको शासन हो र? पार्टीले राजनीति गर्न पाउँछ, तर 60 कटेका 65 कटेका बुढाखाडाहरू घर जाऊ, जेनजेडले भेटेर पड्काउलान् फेरि, जेनवाईले भेट्यो भने पड्काउलान् फेरि, रिटायरबाट घर जानुहोस्, तपाईँहरूको मन्त्री तपाईँको 2 पटक 3 पटक मन्त्री भएका, सांसद भएका मान्छे उम्मेदवार हामी 84मा अथवा 83मै कहिले चुनाव हुन्छ, चुनाव भएको बेलामा हामी अब तपाईँको चाहिँ 84 गर्नुपर्ने मान्छेहरू देख्दैनौँ। 65 कटेका उम्मेदवार हुन पाउँदैनन्, तिनलाई घर घरबाट लगेर थोप्ने हो। अब युवाको हातमा देश दिने हो, हामी सबै मिलेर देश चलाउनुपर्छ भन्ने मैले भनेर राखेर अहिलेलाई म यति नै बोलेँ। ल तपाईँहरूको जिज्ञासामा लागौँ अब। हजुर
तपाईँको यति बेला चाहिँ के देखियो भने रोइकराई अलिक बढी देखियो। यो चाहिँ मन्त्री हुन नपाएको जोक हो कि पुराना राजनीतिक दलले दाना पानी दिइरहेको थियो बन्द हुने भयो भन्ने रुवावासी हो कि के हो भन्ने प्रश्न आयो कि यहाँनिर कर्मीहरूको बिचमा।
धन्यवाद। ठिक छ, म तपाईँलाई भन्छु, म भन्छु आन्दोलन जेनजेड पुस्ताले गर्नुभयो, काम गर्ने कालु, मकै खाने भालु।
होइन भने जनताले पहिलेको सरकारप्रति यहाँको आक्रोश के को लागि?
भालुहरू अहिले गएर उहाँ गएर के गरिरहेका छन् भने अब धमाधम सरकार बनाइरहेका छन्। अनि जेनजेड पुस्ताको मात्रै देश हो त? जेनजेड पुस्ताले हामीले गति छाडेर, म जस्तो मान्छेले गति छाडेँ, अब मेरा काका बाबाहरूले गति छाडेपछि, हजुरबाले गति छाडेपछि उसले बोल्न पाउँदैन, उसको आवाज थुन्न मिल्दैन। त्यही भएर जेनजेड पहिलो नम्बरमा एक्सेप्ट गरेका छौँ। अब मन्त्री भन्ने कुरा आयो, म जेनजेड पुस्ताको पनि होइन, अनि म मुद्दा हालेर अहिले आफ्नो काम गर्ने हिँड्या मान्छे दौरा सुरुवाल त कता लगेर राखेको छु मैले, म किन मन्त्री हुने? यो मेरो मन्त्री हुन नपाएको रोएको कुरा होइन। यद्यपि यो सरकार ढलेर जेनजेड वाइएक्सको चाहिँ संयुक्त सभा बनेर भोलि राष्ट्रिय सहमति भयो भने, जनताले चाह्यो भने त्यतिखेर युवराज सफल बन्ला
अहिले चाहिँ केपी ओलीको तानाशाह सरकारबाट अलिकति राहत मिल्यो, शेरबहादुर देउवाका भ्रष्टाचार सरकारबाट अलिकति राहत मिल्यो भन्दा तिनीहरूलाई म जसरी पनि सरकारमा ल्याउँछु, तिनीहरूभन्दा विकल्प छैन, अर्को आउन दिँदै दिन्न, मुद्दा लिएर मैले लडाइँ त नि होइन, घुमाउरो कुरा।
होइन। यस्तो यस्तो मैले त्यो भनेको छैन, मैले त्यो भने होइन, मैले त्यो भने होइन। 60-65 कटेका दलालहरूलाई जेनजेडले अब मानव चिडिया हेर्न लगाएर राख्छ। यो नक्कली भुटानी काण्ड, यो गिरिबन्धु, यो क्यान्टोनमेन्ट, यो बालुवाटारको जग्गा होइन, यो एवं यस्तो भनेर राख्छ। त्यसले गर्दाखेरि त्यही पुस्ताभित्रबाट नेतृत्व छ नि त। काङ्ग्रेस एमाले माओवादीभित्र योग्य मान्छेहरू पनि छन् नि त। त्यही भएर संवैधानिक तरिकाले जाउँ भन्ने हो। अर्को कुरा म त खुसी किन छु भने यिनको कम्ता चकचकी थियो यिनीहरूको, यो साम्राज्य ढलेकोमा खुसी छु, तर संविधान मिच्न पाइँदैन। कि सेनाले संविधानै कोल्याप्स हाने भए स्वीकार्न सकिन्थ्यो। सेना अगाडि कसो के लाग्छ, हात उठा भनेर गोली ठोकिहाल्छ ड्याङ्गै, अनि आया भनेर ढल्नु पऱ्यो कि परेन? त्यो सैन्य शासन अगाडि केही सकिन। अहिले सैन्य शासन पनि होइन नि त। त्यसैले गर्दाखेरि यो पार्टी लुटेराहरूलाई ल्याउन खोजेको होइन, तर संविधान बचाउनुपर्छ। यदि संसद थियो भने जेनजेड पुस्ता, वाइ र एक्स पुस्ताको पनि 90 जना सांसद बनाइन्थ्यो, अनि त्यहाँ लडेर भिडेर संविधानमा लेखिन्थ्यो नि त। यो लेख्छ भनेर बालेन शाह भन्ने एउटा उरन ठेउलो केटोले संसद भङ्ग गर्न लाग्यो। त्यसले दिन्छ अधिकार। अब उचाल्ने उचाल्ने जेनजेडहरूले बिचरा यति उहाँहरूलाई थाहा छैन, फेरि इनोसेन्ट हुनुहुन्छ उहाँहरू, आइदिए हुन्थ्यो, नेतृत्व गरे हुन्थ्यो भन्दाखेरि उहाँ आउनु भएन। उसको काम भनेको लडाउने भिडाउने डलर खाने हो। त्यही भएर म पुरानो पार्टीको पक्ष पोषक होइन, नयाँ हो, तर पार्टी आफैमा नराम्रो हुँदैन। कि त राणा शासन चल्नु पर्यो, पार्टी खोल्न पाइँदैन। जेनजेड मात्रै जस्तै के हो भने अडान बिनाको मान्छे र ब्रेक बिनाको गाडीले दुर्घटना निम्त्याउँछ। त्यही भएर हामीले उहाँहरूलाई साथ सल्लाह दिनुपर्छ, सहयोग दिनुपर्छ। हामी सबै मिलेर जाने हो। यो तीन पुस्तै मिल्छ, यहाँ अट्दैन भने त्यसले राजनीति गर्न पाउँदैन।
जस्तो कि सफल सर, अघि हजुरले भन्नु पनि भयो, बडो रमाइलो लाग्यो मलाई।
हजुर
मन्त्री बनाइहाल्छ कि भनेर दौरा सुरुवाल लगेर खाटमुनतिर ट्याङ्कामा लुकाएँ भन्ने खालको कुरा गर्नुभयो।
हो
अब फेरि संसद पुनर्स्थापनाको निम्ति मुद्दा हाल्छु भन्दै गर्दा आउने केपी ओली नै हुन्, शेरबहादुर देउवा नै हुन्, अघिल्लो कार्यकालको सांसद उनीहरू नै हो, बहुमत उनीहरूसँग नै छ। अहिलेकोले गृहमन्त्री पत्याएन, केपी ओली आएर कहीँ कतै गृहमन्त्री अथवा अलि जिम्मेवार मन्त्रालय दिइहाल्छ कि भन्ने आशा पनि हो कि भन्ने कुरा पनि मान्छेहरूमा आयो।
होइन, अब संसद पुनर्स्थापना भयो भने केपी ओली, देउवा, प्रचण्ड कोही हुनेवाला छैन।
त्यो अलिक स्पष्ट
तिनलाई त मानव चिडियाहरू लगाएर राख्ने हो।
आधार के हो? लाने आधार के हो?
लाने लाने हजुर
एकचोटि पर्खिन न, एकचोटि जनताले जेनजी पुस्ताले हटाउँदाखेरि त तपाईँको रुवावासी छ।
रुवावासी होइन भने पत्रकार महोदय,
फेरि अब घरमा लग्यो भने त फेरि तपाईँ यहाँ आएर फेरि रुनु रहेछ। किन लगे यिनीहरू?
लाने मान्छे नै मै हुन्छ त, अनि किन रुने हो?
आधार के हो? आधार
आधार भनेको उहाँहरूको, सुन्नु न, सुन्नु, उहाँले भ्रष्टाचार गर्नुभएको छ, अनियमितता गर्नुभएको छ, विभिन्न प्रकरणमा तपाईँहरूलाई थाहा छ र त उहाँहरूलाई मैले अख्तियारमा मुद्दा नहालेको कोही पनि छैन।
पुग्ने आधार चार्जसिट हाल्नु भएको छ उहाँहरूको भ्रष्टाचारको कहाँ गयो?
अब म गृहमा के भयो त, अब त्यहाँ आगै लगाइदिएँ, आगै लगाइदिएँ त्यहाँ
योभन्दा अगाडि हुन सक्थ्यो होला नि त।
सर्वोच्चमा मुद्दा थियो, आगो लगाइदिएँ छानी छानीकन यहाँ। ए मलाई नै आगो लाउन हिँडेको थिएँ कोही कोही मान्छेहरू, यो कसरी बाँच्छ भने अनि यहाँ होइन। त्यसले गर्दाखेरि म यो कुनै केपी ओली, कुनै देउवा सेउवा प्रचण्ड सर्चण्ड केही भनिनँ, तर त्यो पार्टीभित्र पनि राम्रा मान्छेहरू हुनुहुन्छ। हामीले चाहिँ एउटा नेताले गद्दारी गर्यो भन्दैमा पार्टीलाई गलत भन्न हुँदैन।
तपाईँलाई जेनजेडले यसपालि भेटाइन्छन् नि, धेरैलाई युवराज सफल पनि टार्गेटमा छ भन्थे।
खै जेनजेडलाई म हिजो हस्पिटलमा गएर भेटेर 4जनालाई सहयोग गरेर आएँ। हिजो मृतकका आफन्त शहीद परिवारलाई भेटेर आएँ, उहाँले नमस्कारै गर्नुभयो। अब राष्ट्रपाका केही भिजिलान्तेहरू जेनजीको नाममा मलाई पिट्न आउँदैछन् रे भनेर सूचना मैले पाएको थिएँ। ल पिट भाइ भनेर सुनेको थिएँ मैले।
घर छोडेर भाग्नुभयो तपाईँ।
होइन, घरै छैन मेरो काठमाडौँमा, के को नि अब कोठामा बस्ने मान्छे जसको कोठामा बसे पनि भनी।
आन्दोलन हुने बेला लुक्न त जानुभयो, डर त थियो नि तपाईँलाई पनि।
तपाईँलाई डर थियो कि थिएन?
हामी त हामीलाई डर थिएन।
हामी फिल्डमै थियौँ, तपाईँ त फिल्डमा देखिएन है।
होइन, ठिक छ। तपाईँहरूले रिपोर्ट यस्तो हो, एउटा कुरा के हो भने जेनजेड पुस्ताको आन्दोलनमा घुसपेट हुनसक्छ। म गएको भए घुसपेट गर्ने यो भन्थे, मलाई झन् सिध्याउँथे। नगएको कारण जे भयो राम्रै भयो, म त त्यहाँ छैन नि त। गएको भए यो दलाल हो, यसैले गरे हो यो सबै भन्थे, सबैले पाता फर्काउँथे, मलाई आगो लाउँथे, मर्जेल खनाउँथे। म गइनँ,